नेपाल मेडिकल काउन्सिलको सहकार्यमा सीआईबीले छापा मार्दा काउन्सिलको अनुमति नलिई विभिन्न अस्पतालमा काम गर्दै आएका चिकित्सक र सञ्चालक सहित 17 जनालाई पक्राउ गरिएको हो। पक्राउपछि अदालतको आदेश अनुसार हिरासतमै राखेर अनुसन्धान गरिरहेको सीआईबी प्रमुख डीआईजी पुष्कर कार्कीले बताउनुभयो।
टुरिस्ट भिसा वा अथवा वर्क पर्मिट बिना वा नभएको वा मेडिकल काउन्सिलबाट दर्ता भएर मेडिकल प्र्याक्टिस गर्न चाहिँ अनुमति नभएको विदेशी डाक्टरहरूलाई प्रयोग गरेका केही अस्पताल, इन्टरनेसनल क्लिनिकहरूमा हामीले छापा मारेको हो। र छापा मारे अनुसार हामीसँग 5वटा ठाउँमा छापा मार्यौँ, जसमध्ये 3टा सञ्चालक र अरू बाँकी चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू प्रहरीको नियन्त्रणमा छन्। यसमा विभिन्न देशका मान्छेहरू छन् र त्यसमा चाहिँ यसरी नेपाल सरकारको नेपालको विद्यमान कानुन बमोजिम स्वास्थ्य हेल्थ प्र्याक्टिसेस गरेको हुनाले र त्यसबाट आय आर्जन गरेको हुँदा गर्ने मान्छे र गराउने मान्छेलाई चाहिँ प्रचलित नेपालको कानुन अनुसार मुद्दा अगाडि बढाइएको हो।
पक्राउ पर्ने धेरै विदेशी नागरिक भएकोले बयान लिँदा नेपाली भाषामा लिनुपर्ने भएकोले अनुवाद राखेर बयान लिनुपर्दा अझ समय लम्बिन सक्ने सीआईबी प्रमुख डीआईजी कार्कीको भनाइ छ।
सुरुमा समय त आजबाट 7 दिनको म्याद लिएको छ, तर विदेशीहरू भएको हुनाले बयान नेपालीमा गर्नुपर्ने हुन्छ र त्यसमा अनुवादक इन्टरप्रेटरदेखि लिएर सबै काममा चाहिँ त्यसले गर्दा अलिक ढिलो हुनसक्छ। र त्यसबाहेक पनि यसमा संलग्न कोही संस्थाका मान्छेहरू हस्पिटल भर्ना हुनुभएको छ। अब त्यो उहाँहरू चाँडो अब स्वास्थ्य कन्डिसन ठिक भयो भने अनि बयान प्रक्रिया अगाडि बढेर मुद्दा पनि अगाडि जान्छ।
नेपालमा चिकित्सकको रूपमा काम गर्न नेपाल मेडिकल काउन्सिलबाट अनुमति लिनुपर्छ, तर पक्राउ परेकाहरू अधिकांशले अनुमति नलिई बिरामी जाँच्दै आएका थिए। नक्कली चिकित्सकले उपचार गरी ठगेको उजुरी उपभोक्ता हित संरक्षण मञ्चमा परेको थियो। दर्ता नभएका त्यस्ता चिकित्सकमाथि छानबिन गर्न मञ्चले सीआईबीमा उजुरी दिएको थियो। सीआईबीले मेडिकल काउन्सिलको सहयोग लिएर छापा मार्दा पक्राउ परेकाहरूमाथि ठगी मुद्दा चलाइएको छ।